युद्धविरामको आह्वान भइरहँदा पनि थाइल्याण्ड र कम्बोडिया बीच सीमा क्षेत्रमा भइरहेको भिडन्त तेस्रो दिनसम्म पनि जारी रहेको छ। शनिबार थप नयाँ स्थानमा तनावहरू देखिएका छन्। यो सँगै बिस्तारै युद्धग्रस्त क्षेत्र लम्बिँदै गएको छ। दुवै पक्षले आफूहरू आत्मरक्षामा कारवाहीमा उत्रिएको दावी गर्दै एक अर्कालाई युद्ध रोक्न र वार्तामा बस्न आह्वान गरेका छन्। पछिल्ला 13 वर्षमा यी दक्षिण पूर्वी एसियाली छिमेक बीच भएको यो सबैभन्दा ठूलो हिंसात्मक झडप हो, जसमा हालसम्म कम्तीमा 30 जनाको ज्यान गइसकेको छ र 1,30,000 भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। शनिबार बिहान थाई नौसेनाले समुद्री प्रदेश त्राटमा झडप भएको जनाएको छ, जुन लामो समयदेखि नै विवादित रहेको सीमाको अन्य झडप स्थलहरूभन्दा करिब 100 किलोमिटर टाढा रहेको नयाँ मोर्चा हो। मे महिनाको अन्त्यतिर भएको एउटा छोटो झडपमा एक कम्बोडियाली सैनिकको ज्यान गएपछि दुई देश बीचमा तनाव चर्किएको हो। त्यसयता दुवै पक्षका सैनिकहरू सीमामा थपिएका छन् र यस तनावले थाइल्याण्डको नाजुक गठबन्धन सरकारलाई नै पतनको संघारसम्म पुर्याउने गरी कूटनीतिक संकट सृजना गरिदिएको छ। शनिबारसम्म थाइल्याण्डमा मृत्यु हुनेको संख्या 19 नै कायम रहेको छ भने कम्बोडियाली रक्षा मन्त्रालयका प्रवक्ता माली सेचेताले भिडन्तमा 5 जना सैनिक र 8 जना सर्वसाधारण गरी 13 जनाको मृत्यु भएको पुष्टि गरेको छ। थाइल्याण्डको सिसाकेत प्रान्तको क्रान्थालाक जिल्लामा भएको झडपहरू पछि सहर नै खाली भएको दावी गरिएको छ। गर्दै रोइटर्सले जनाए अनुसार सहर लगभग खाली भइसकेको छ। चियानुवत थालाले भने प्राय सबैजना यहाँबाट गइसकेका छन्। यो सहर प्राय सुनसान जस्तै भइसकेको छ। 31 वर्षका चियानुवत थालाले रोइटर्ससँग भने, मेरो होटल अझै खुलै छ, विशेष गरी सीमावर्ती क्षेत्रमा बस्नुपर्ने केही व्यक्तिहरूका लागि। शुक्रबार संयुक्त राष्ट्र सुरक्षा परिषदको बैठकमा थाइल्याण्डका राजदूतले बताएका अनुसार जुलाईको मध्यदेखि हालसम्म दुई पटक थाई भूभागमा हालसालै गाडिएका बारुदी सुरुङ विस्फोट हुँदा उनीहरूका सैनिकहरू घाइते भएका छन्। यद्यपि कम्बोडियाले ती आरोपहरू कडा रूपमा अस्वीकार गरेको छ। उनले भने, कम्बोडियाले त्यसपछि बिहिबार बिहान आक्रमण सुरु गरेको हो। थाइल्याण्डले कम्बोडियालाई सबै प्रकारका द्वन्द्व र आक्रमण तुरुन्तै रोक्न र इमान्दारीका साथ वार्ता पुनः सुरु गर्न आग्रह गर्दछ। थाइल्याण्डका प्रतिनिधि चेदचाई चाई वैभिडले सुरक्षा परिषदलाई सम्बोधन गर्दै मिडियालाई जारी गरिएको उक्त वक्तव्यमा भनिएको छ। कम्बोडियाको रक्षा मन्त्रालयले भने थाइल्याण्डले बिहिबार जानाजान अकारण र अन्तर्राष्ट्रिय कानून विपरीत सैन्य आक्रमण गरेको दावी गरेको छ र अहिले थाई सीमामा थप सेना र सैन्य उपकरण परिचालन गरिरहेको आरोप लगाएको छ। यी योजनाबद्ध सैन्य तयारीहरूले थाइल्याण्डको आक्रामकता विस्तार गर्ने मनाशय र कम्बोडियाको सार्वभौमिकताको थप उल्लङ्घन गर्ने उद्देश्यलाई स्पष्ट रूपमा देखाउँछन्। कम्बोडियाको रक्षा मन्त्रालयले शनिबार एक विज्ञप्तिमा भनेको छ, कम्बोडियाले अन्तर्राष्ट्रिय समुदायलाई थाइल्याण्डको आक्रमणलाई कडा रूपमा निन्दा गर्न र थाइल्याण्डको सैन्य गतिविधिहरूको विस्तार हुन नदिन आग्रह गरेको छ। बैंककले भने विवादको समाधान आपसी वार्ता मार्फत खोज्नु चाहेको दोहोर्याउँदै सुरक्षा परिषदलाई कम्बोडियाले जानाजान सार्थक वार्ताबाट टाढा रहनु र यस विषयलाई अन्तर्राष्ट्रियकरण गरेर आफ्नो राजनीतिक स्वार्थका लागि प्रयोग गर्नु दुखद भनेको छ। थाइल्याण्ड र कम्बोडिया बीच 817 किलोमिटर लामो भूमि सीमाका विभिन्न अस्पष्ट रूपमा निर्धारण नभएका बिन्दुहरूमा अधिकारको विषयमा दशकौंदेखि विवाद चलिरहेको छ। यी विवादहरूमा प्राचीन हिन्दू मन्दिरहरू तामोअन थोम र 11औं शताब्दीको प्रेह बिहेयर मन्दिर मुख्य केन्द्रबिन्दु हुन्। 1962मा अन्तर्राष्ट्रिय अदालत आईसीजेले प्रेह बिहेयर मन्दिर कम्बोडियालाई दिएको थियो, तर 2008मा कम्बोडियाले उक्त मन्दिरलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गर्न खोजेपछि तनाव पुनः चर्कियो। त्यसपछि केही वर्षसम्म साना ठूला झडपहरू भइरहे, जसमा कम्तीमा दर्जनौं मानिसहरूको ज्यान गएको थियो। कम्बोडियाले यस वर्ष जुन महिनामा अन्तर्राष्ट्रिय अदालतसँग थाइल्याण्डसँगका विवाद समाधान गर्न आग्रह गरेको जनाएको थियो, तर थाइल्याण्डले भने उक्त अदालतको क्षेत्राधिकारलाई कहिले मान्यता नदिएको र आपसी वार्ता मार्फत समाधान खोज्न रुचाउने बताउँदै आएको छ। अहिले भने कम्बोडियाले तत्कालै युद्धविरामको प्रस्ताव गरेको छ। संयुक्त राष्ट्रसंघका लागि कम्बोडियाका राजदूत कायो चियले सुरक्षा परिषदमा आफ्नो देशले निशर्त युद्धविरामका लागि आग्रह गरेको बताएका छन्। उनले नोमपेनले विवादको शान्तिपूर्ण समाधान चाहेको पनि बताएका छन्। थाइल्याण्डले तेस्रो पक्षको मध्यस्थता अस्वीकार गरेको छ। यद्यपि संघर्ष विरामको प्रस्तावका बारेमा थाइल्याण्डले सार्वजनिक प्रतिक्रिया जनाएको छैन। यसअघि थाइल्याण्डले कम्बोडियासँग सीमा जोडिएका 8वटा जिल्लामा सैनिक शासन लागू गरेको थियो। सीमा विवाद एक्कासी चर्किँदा दुवै पक्षबाट शक्तिशाली अस्त्रहरू प्रयोग भएका छन्। द्वन्द्वमा दशौं हजार मानिसहरू विस्थापित भएका छन्। थाइल्याण्डका कार्यवाहक प्रधानमन्त्री पुमताम बेचेचाइले दुई पक्षबीच जारी झडपहरूले युद्धको रूप लिन सक्ने चेतावनी शुक्रबार दिएका थिए। उनका अनुसार दुई पक्षबीच विभिन्न 12 स्थानमा संघर्ष चलिरहेको छ र त्यसक्रममा ठूला अस्त्रहरू पनि प्रयोग भएका छन्।